दर्शकहरू स्वागत छ। विश्वभर छरिएका लाखौं नेपालीहरूको साझा सङ्गठन गैरआवासीय नेपाली सङ्घको नवौं राष्ट्रिय सम्मेलन काठमाडौँमा हुँदैछ। यसपूर्व सबै एनसिसीहरू आफ्ना सम्मेलनका तयारीमा जुटिरहेका छन् र एनआरएन क्यानाडा पनि आफ्नो तयारीमा जुटिरहेको छ। एनआरएन क्यानाडाका निर्वाचन आयुक्त चन्द्र राई आज हामीसँग कुराकानी गर्न यहाँ हुनुहुन्छ। चन्द्र राईज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, सम्पूर्ण दर्शक श्रोतालाई मेरो हार्दिक अभिवादन।
पछिल्लो समय एनआरएन क्यानाडामा थुप्रै विवादहरू आए। यो विवादहरूलाई छिचोल्दै एनआरएन क्यानाडा आफ्नो निर्वाचन, आफ्नो सम्मेलनको तयारीमा जुटिरहेको छ। यो चुनावको तयारी कसरी गरिँदैछ, थोरै जानकारी दिनुहुन्छ?
चुनावको तयारी गोकर्णजी अन्तिम चरणमा पुगेको छ। अब यो आउने शनिबार अगस्त 10 मा चाहिँ एनसिसी मेम्बरहरूको 5वटा निर्वाचन क्षेत्रमा चुनाव हुँदैछ। 4वटामा चाहिँ अलरेडी निर्वाचित भइसक्नु भएको छ र अगस्त 17 यसको एजिएम टोरन्टोको स्कारबोरोमा हुन गइरहेको छ र त्यसमा चाहिँ कार्यकारी समितिको निर्वाचन हुन्छ। र यो जुन विभिन्न विवादहरू भन्ने कुरो गर्नुभयो, यो खास गरिकन चुनाव क्षेत्रको कुरो चाहिँ नि भएको थियो। अब मैले भन्दै आएको कुरो चाहिँ खास गरेर यो निर्वाचन आयोग चाहिँ के हुन्छ भन्ने कुरो नै थियो। अब कतिले के बुझ्नुहुन्छ त्यो अलग अलग कुराहरू हुन्छन्। बेसिकल्ली भन्नुपर्दाखेरि एउटा इलेक्सन कमिसनलाई कसरी बुझ्ने भन्दाखेरि अब छोटकरीमा principal role of an election commission is to enforce all laws and regulations relative to the conduct of an election, यसरी बुझ्ने हो। तर विविध कारणले गर्दा हाम्रो समुदायको एउटा पोलराइजेसनको सिचुएसन देखिन्छ। अर्को चाहिँ नै हामीहरू इन्स्टिट्युसनल कल्चर र पद्धतिबाट हुर्केर आएको छैनौँ, त्यसले गर्दाखेरि प्र्याक्टिस भइरहेको अवस्था छ। कति कुराहरू चाहिँ नि अप्ठ्यारा सिर्जना हुन्छन्। यहाँ मताधिकार भएन भन्ने कुराहरू र त्यो चाहिँ इलेक्सन कमिसनले सम्बोधन गर्नुपर्छ भन्ने जस्ता चाहनाहरू आएका थिए। तर त्यो अहिले मैले जो इलेक्सन कमिसन के हो भन्ने कुराबाटै के बुझिन्छ भनेदेखि एनआरएन क्यानाडाको बाइला, इलेक्सन गाइडलाइन र आइसिसीको बाइलाको मुताबिक चाहिँ इलेक्सन कमिसनले चुनाव गर्नुपर्ने भएको हुँदाखेरि त्यो मुताबिक मैले गरिरहेको हो।
पछिल्लो पटक अटुवाको क्षेत्रलाई नै हटाइयो, यो त थोरै वैज्ञानिक देखिएन नि, यो निर्णयलाई कसरी लिनु भएको छ तपाईँले?
बिल्कुल, तपाईँ लगायत सबै पक्षहरूको कुरोसँग म सहमत छु। यति हुँदाहुँदै पनि एनआरएन क्यानाडाको बाइलालाई मैले करेक्सन गर्ने र त्यसलाई मिचेर जाने हुँदाखेरि चुनाव सम्पन्न हुन सक्दैन, किनभने एउटै पक्ष कि त एनआरएन क्यानाडा एक मात्रै आउनुपर्ने हुन्छ, ती विभाजित भएर एउटा पक्षले एउटा कुरा भन्ने, अर्को पक्षले अर्को कुरा गर्ने हुँदाखेरि चुनाव सम्पन्न हुन सक्दैन। त्यो दुईवटा इलेक्टोरल रिजन म किनभने 2017मा पनि चिफ इलेक्सन कमिसनको हैसियतले मैले दुईवटा चुनाव क्षेत्र त्यहाँ बनाएको थिएँ। एउटा चाहिँ northern electoral region, Ontario northern electoral region र ओन्टारियो वेस्टर्न इलेक्टोरल रिजन भनेर चाहिँ अब अलिक भौगोलिक हिसाबले टाढा टाढा भएको हुँदाखेरि अनलाइन भोटिङ सिस्टम त्यहाँ गरिएको थियो। तर यसपालिको चाहिँ एउटा सिटीमा 100जना थ्रेसहोल्ड नपुग्ने बित्तिकै इलेक्टोरल रिजन नपर्ने र अरू सिटीसँग गाभ्न नपाउने चाहिँ प्रोभिजन भएकोले मैले गाभ्न मिल्दैन थियो। अनि त्यो बोर्डले जे गर्छ भनेर मैले बोर्डलाई छोडिदिएको थिएँ। बोर्ड विभाजित थियो र बोर्डको विभाजित अवस्थामा अनि फेरि आइसिसीले एउटा सर्कुलर जारी गरेपछि त्यो मुताबिक अहिले चलिरहेको छ।
अब अहिले पछिल्लो समय गैर आवासीय नेपाली सङ्घको प्रभाव संसारभर चलिरहेको बेला केही मान्छेहरूको चाहिँ संस्थाप्रतिको आस्था, संस्थाप्रतिको विश्वास चाहिँ घट्दै गएको हो कि भन्ने चाहिँ बहसहरू चल्दै गइरहेको छ। अब यसलाई सबैको साझा सङ्गठनको रूपमा स्थापित गर्नको लागि चाहिँ कस्तो खालको भूमिका सङ्गठनका मान्छेहरूले लिन जरुरी छ भन्ने ठान्नुहुन्छ तपाईँ?
पहिलो कुरो त अब भन्नुपर्दाखेरि मेरो दृष्टिकोणमा चाहिँ एउटा देशमा, नेपालमै भनौँ न, धेरै पोलिटिसियन तर लिडर नहुने, तर लिडर कम। त्यस्तै एनआरएनए भित्र पनि धेरै पोलिटिसियन तर लिडर कम भएकोले लिडरहरूको भिजन हुन्छ, लिडरहरूको एउटा बौद्धिक क्षमता हुन्छ, रचनात्मक भूमिका हुन्छ, त्यो कुराहरू कम भएकोले गर्दाखेरि अब धेरैले संस्थाभित्र एउटा हैसियत प्राप्त गर्ने, आफ्नो ढङ्गले चल्ने खालको मात्रै स्थिति बन्यो, जसले गर्दाखेरि नेपाली डायस्पोरा त्यो जो चाहिँ नि विदेशका भनौँ न, खास गरी अमेरिका, युरोपका विभिन्न देशहरूमा चाहिँ बसिराख्नु भएको छ, त्यस्ता स्कलरहरू हुनुहुन्छ, त्यस्ता इन्टेलेक्चुअलहरू हुनुहुन्छ, तर उहाँहरूलाई समेट्न सकिरहेको छैन, उहाँहरूलाई विकर्षण भइरहेछ। किनभने यसभित्रको एउटा पोलराइज्ड अवस्था र त्यो खालको एउटा पोलिसीगत र इन्टेलेक्चुअल कति कमी कमजोरीहरूले त्यसको चाहिँ म आफै पनि 2008देखि कन्टिन्यू एनआरएन क्यानाडामा लागिरहेको हिसाबले धेरै बेलामा असहमति पनि राखेको थिएँ। विशेष गरेर यो डुअल सिटिजनसिपको मुद्दामा जसरी सुरुबाट राखिनु पर्थ्यो यसको माग, त्यो विषयमा मेरो पनि सहमति थिएन। जुन बेला 9 सालको कुरो, 2009को अझै पनि मलाई याद छ कि एनआरएन क्यानाडाको पोजिसन के हो यस विषयमा भन्ने र मलाई चाहिँ वाचन गर्ने एउटा जिम्मेवारी दिएको थियो। पहिलो हाम्रो यहाँको आवासीय राजदूतावासमा हामी इन्ट्रेक्सन प्रोग्राममा जाँदाखेरि मेरो असहमति छ तर म वाचन गरिदिन्छु, किनभनेदेखि मेरो यो अहिलेको जिम्मेवारी पऱ्यो भनेको थिएँ। यसरी चाहिँ यहाँ एउटा बौद्धिक तवरले कति कमजोरीहरू र विभिन्न लमा पनि त्यस्ता खाले त्रुटिहरू त्यस कारणले जन्मिएका छन् र त्यसले चाहिँ नि त्यो खालको एउटा विकर्षण जन्माइरहेछ र यसमा चाहिँ विभिन्न गुट उपगुटहरूको सिर्जना भएको छ भन्ने हिसाबले चाहिँ यो भएको हो। र यो एउटा चरणमा हामी छौँ, यो बिस्तारै त्यसलाई चाहिँ कम गराउने नेतृत्वले र हामी सबैको त्यसमा योगदान हुनुपर्छ भन्ने मलाई लाग्छ।
थोरै एनआरएन क्यानाडाको निर्वाचन तयारीतिर नै केन्द्रित रहौँ। पछिल्लो समय सम्मेलन पूर्व गरिने तयारीहरूका क्रममा थुप्रै ग्रुपिजमहरू देखिएका छन्। त्यस पछाडि उम्मेदवारहरू बिचका विवादहरू देखिएका छन्। पोलिटिकल्ली मान्छेहरू अलिकति पूर्वाग्रही भएको देखिन्छ। सबै कुराहरूलाई एकमुष्टमा हेर्दाखेरि चाहिँ निर्वाचनलाई निर्विरोध सबैको पहुँचमा पार्नका लागि चाहिँ निर्वाचन आयोगको तयारी कस्तो छ, लहरू कस्तो क्रिएट गर्नुभएको छ र मतदाताहरूले निर्वाचन सम्बन्धी थाहा पाउनै पर्ने कुराहरू चाहिँ के के हुन्?
यो अहिले पनि मैले भने हामी पोलराइजेसन, हाम्रो समुदाय पोलराइजेसनको एउटा बिन्दुमा छौँ हामी र यो यस्तै चाहिँ रहँदैन। अब यसबाट एउटा ज्ञान लिएर कसरी अगाडि राम्रो भएर जान सकिन्छ भन्ने प्रयास हामी सबैको हुनु आवश्यक छ। र अब अहिलेको जो चुनावकै सन्दर्भमा चाहिँ नि हामीले चुनाव सम्पन्न गर्नलाई निर्धारण गरेको आचार संहिता, नियम विनियम जे जे छन् त्यो रिजनल इलेक्सन कमिसनरहरूले त्यही दिन पनि ब्रिफिङ गर्नुहुन्छ चुनाव स्टार्ट हुनुभन्दा ठ्याक्कै अगाडि। अनि ती कुराहरू यहाँहरू सबैले सहयोग गरिदिनु होला, मनन गरिदिनु होला र त्यो मुताबिक चुनाव सम्पन्न गर्नुहोला। किनभनेदेखि डेमोक्रेटिक राइट्स जो चाहिँ प्रयोग गर्ने, आफू संयमित नभइकन त्यो प्रयोग गर्न सकिँदैन र त्यो चाहिँ नै एउटा चाहिँ असल मतदाता हुन्छ। र मेरो अनुरोध चाहिँ आफ्नो एउटा लोकतान्त्रिक अधिकार, मताधिकार प्रयोग गरेर आफ्नो प्रतिनिधि चुन्नुहोला र कुनै पनि उत्तेजनात्मक र कुनै पनि गलत मनसायबाट, आग्रह पूर्वाग्रहबाट नभइकन एउटा असल मतदाता र असल एउटा नेपाली डायस्पोरा जो क्यानाडामा बसिरहनु भएको छ त्यो भएर चाहिँ नि सहयोग गर्नुहोला भन्ने मेरो चाहिँ अपिल गर्न चाहन्छु।
Thank you so much.